के छ अनि हानेर आइयो? आज त अलिक वरै भेट भयो त हौ, पर हुनुपर्ने भेट। दुःख हुन्छ, पीडा हुन्छ, अब के भनौँ, दुःखी भइन्छ होइन।
ल सब्सक्राइब गर्नुहोस् हाम्रो रोशनजीलाई, सेयर र सब्सक्राइब
सेयर भन्नु न, सेयर
सेयर र सब्सक्राइब गर्नु, 10K पुऱ्याउनु।
गरिदिनुहोस्।
10K पुग्नु पऱ्यो होइन, 2K पुगिसकेको छ। रमाउन सिक्ने वातावरणहरू खोज्नुपर्छ, रमाउन सिक्नुपर्छ होइन दुनियाँ तरिकाले। डे अफ भयो भने भोलि चाहिँ अब उता मार्केट हामीलाई लाने पनि भन्ने सोच चाहिँ।
Ouais, c'est la chienté.
सेलासिते भन्न सिकेको छ मलाई होइन। से बबाल,
Babal?
से बबाल।
Babal.
Non, il a dit en fait ça veut dire c'est trop bon.
ए तेरो केटा हो स्याउ। हेलो प्यारा जनताहरू, सबैजनालाई फेरि मेरो नयाँ भ्लगमा स्वागत छ है। देश तथा विदेशमा छरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बाउ, आन्टी, काका काकीहरू, अब म पनि परदेशमा यी अब काममा जाँदैछु होइन। हेर्न लास्टै गर्मी छ, त्यही भएर छाता छैन, अनि त्यही भएर चाहिँ मैले पुरै ज्याकेटको सदुपयोग गरिरहेको छु। छाता भए पनि ओढेर के काम हो यो गर्मीमा त, अर्को उयो हुन्छ सपोर्ट। तर म गर्मी महिनामा त्यस्तो छाता ओढ्ने मान्छे होइन, पहिलेदेखि नै नेपालमै हेर्दाखेरि। सो गाइस, अब फेरि स्याउ टोक्दै होइन, के गर्नु, स्याउ टोक्नै पर्यो है। अनि जाँदैछु अब फेरि दिन काममा, टक्क 1 बजीदेखि काम मेरो सुरु, तपाईँहरूलाई थाहा छ। अनि यो जाँठो मोराले जहिले पनि एउटै ठाउँको एउटै मात्र तरिकाले भ्लग खिच्छ भनेर कृपया है नमन पराई नदिनु होला। के गर्नु, यस्तै छ परिस्थिति, डेली भ्लग त ल्याउनै पर्यो है। डलर छाप्ने प्रयास मिस्टर ओसन राईको। अनि अहिले चाहिँ अब अलिकति 12:30 बजे निस्केको, अनि इनफ टाइम छ मसँग होटल पुग्ने, 1 बजेभित्र पुग्नुपर्ने हुन्छ, 1 बजे। अनि त्यही भएर चाहिँ अब यसो फेरि समुद्रको चिसो हावा खाँदै जाउँ भन्ने, यो जे जाउँ भन्ने एउटा होइन कल्पना भएर, एउटा सोच भएर आइयो। तर कस्तो कस्तो घावै नलागेको यार, थेट म्यासलाई हावै लागेको छैन यार, अलिक चिसो चिसो हावा लाग्न, यस्तो गर्मी छ यार, छ्या होइन है, बहुत गर्मी छ। कसम यति घाममा ढलिन्छ त हौ गाइसहरू यार। कस्तो चरक्कै बनायो त मलाई त, बाफ अरे कति बेला होटल पुग्नु भयो त यार। अहिले त 12-1 बजेको घाम अब यस्तै हो जहाँ पनि। अब यति बेला हिँड्नुपर्ने हुन्छ म काममा अहिले चाहिँ, अनि त्यही भएर बाफ। हिजो बेलुकाको बासी भात उब्रेको रहेछ, अनि त्यही जोस भुटेर खाइएर हिँड्यो है, भुटेर भुटेर खाइयो हिँड्यो। त्यही भएर आज अलिकति त्यति साह्रो भोक पनि लागेको छैन, त्यो स्याउ पनि जुझ्दैन, यो फ्याल्नु भएन होइन, लुगा लागिहाल्छ हौ। अब चिसो र तातो हुने बित्तिकै मलाई त गाइजहरू हेर्नु न, हाम्रै म्यामको कुकुर हो कि त। हाम्रो पोखरी र भैरवा दाजु फेरि पनि आइसक्नु भएको छ।
भात त खाइस्?
ओए के छ दाजुहरू?
आज नि खाइनस् होला भात, आज नि भात खाइन।
भात त खाएको नि हौ, भुटेर खाइदियो त आज त मैले त, उब्रेर रहेछ नि त नि।
हिजोको
के छ अनि हानेर आइयो? आज त अलिक वरै भेट भयो त हौ, पर हुनुपर्ने भेट।
हो के अरे, छिटै हिँड्दै
किन क्यामेरा लगाएको छ?
चोर चोर आउँछ भनेर होला नि।
एक दुई शब्द हानिदिनु त ल, एक दुई शब्द हानिदिनु त,
के हान्ने हो?
एक दुई शब्द हान्नु न, लाइक सेयर सब्सक्राइब भनेर।
ल सब्सक्राइब गर्नुहोस् हाम्रो रोशनजीलाई, ए सेयर र सब्सक्राइब
सेयर भन्नु न, सेयर
सेयर र सब्सक्राइब गर्नु, 10K पुऱ्याउनु।
गरिदिनुहोस्।
10K पुग्नु पऱ्यो होइन, 2K पुगिसकेको छ। अब दाइहरू चाहिँ गएर अब आनन्दले सुत्छ, अब म चाहिँ हिँड्दैछु, त्यही हो।
ल।
ल है त, बेलुका यसो छिटो आइहाल्नु भेटौँला। म त सुतिसकेको हुनुहुन्छ र भोलि मेरो अफ, भोलि अफ उता लाने भन्ने सब मार्केट पनि ए ठिक्क हुन्छ नि, भोलि लग्यो भने त मार्केट लग्यो भने त अफ भएर। ल दाइहरू, मेरो प्यारो दाइहरू, के गर्नु होइन, अब बिछोडोको करौतीले छुट्याइहाल्यो हामीलाई, के गर्नु छुट्यायो त, अब के गर्नु न त सँगै यसरी तिनजना होइन टक्क पारेर रुम जाँदै गरेको भयो नि त, गाह्रो छ केटाकेटी हो। स्याउ टोक्नु चाहिँ छोड्नु भयो है। बहुत गर्मी छ, बहुत गर्मी छ कसम। अब यस्तै हो लाइफ भनेको। जे चिजमा पनि जे चिज पनि छैन भने होइन, अब भनौँ न आफूले भने जस्तो चिज भएन भने दुःख त हुन्छ, दुःख हुन्छ होइन, फेरि कहाँबाट कुरा आयो, दुःख हुन्छ, पीडा हुन्छ, अब के भनौँ दुःखी भइन्छ होइन। अब मलाई पनि त्यो दाइहरूसँगै त हिँड्नु मन थियो नि त होइन, दाइहरूसँगै काम गरेर फेरि फर्किन यसरी टक्क मन थियो। नेपाल दाइहरू अब अहिले जाँदा एक्लै परिन्छ, अब त्यही नि र रमाउन सिक्ने वातावरणहरू खोज्नुपर्छ, रमाउन सिक्नुपर्छ होइन दुनियाँ तरिकाले। अब ठिकै छ ए मलाई त, तर मतलब लाग्दैन क्या, तर भएर अब गाह्रो छ होइन, गाह्रो छ हौ। फर्कन्न होला। ल स्याउ पनि खाइसक्यो। त्यो गाइस दाइहरूले पनि भनिहाल्नुभयो होइन, त्यो सब्सक्राइब सेयर चाहिँ गर्नु पर्यो। अब भ्लगहरू आउने भविष्यमा राम्रो बनाउने प्रयास जारी नै छ। अब अहिलेसम्मको लागि चाहिँ कस्तो बोल्दै थिएँ बिचमा माको ऊ बज्यो क्या घन्टी, अहिले बाहिर नफाल्नु यतातिर फालिदिउँ, माछाले खाला नि होइन। ओहो यार, अनि मैले के भन्दै थिएँ भन्दा ठ्याक्कै भन्दा भन्नु खोज्दै थिएँ, ठ्याक्कै अलार्म बज्यो कि मैले चाहिँ 12:45 अलार्म राखेको थिएँ, अब सुति गयो भने पनि ठ्याक्कै 12:45 चाहिँ घन्टी बज्छ भनेर अहिले दिउँसोको। अनि त्यही हो, अब मैले त्यही भनेको थिएँ। अब अहिलेको लागि चाहिँ अब यस्तै यस्तै ब्लग आए पनि भविष्यमा चाहिँ अलिकति राम्रो योजना छ। मिस्टर ओसनाले अलिकति केही डलर पनि झर्ला होइन यहाँबाट, अलिकति केही अब यहाँनिर मार डिस हानेर अब हल्का सेफ हुँदैछु होइन, सेफ हुँदैछु। अनि भएर यसो युरो पनि कमाइएला, अनि त्यसपछि फ्युचरमा राम्रै भ्लगहरू ल्याउने भन्ने आशमा छु। अब अहिले चाहिँ अब यस्तै मेरै थोप्ला मात्रै हेरेर अब हामी चित्त बुझाइदिनु गाइज। अब यस्तो कुराकानीहरू हुन्छ हाम्रो होइन, कुराकानी गरौँला यस्तै यस्तै अब के के हुँदैछ अहिले। अनि भोलि चाहिँ मेरो डे अफ हुन्छ कि भनेर दाइहरूले पनि सोच्नु भएको रहेछ। अब यी कुकुर अब डे अफ भयो भने भोलि चाहिँ अब उता मार्केट हामीलाई लाने पनि भन्ने सोचेको, लाने पनि भनेको थियो है। किन भन्दाखेरि अब हाम्रो ब्याङ्क अकाउन्ट टिआरसी अझै बनेको छैन, विडम्बना त्यो छ, के भन्छ विडम्बनालाई त्यही त होइन, बुझेको छैन। त्यही पनि शब्दहरू यसो होइन, अरू यसो अरूले बोलेको सुनेर भनिदिएको नि अलिकति मार्मिक शब्द भन्दा अलिकति हुन्छ नि त्यो खतरा खतरा शब्दहरू पनि ल्याइदिएको नि त। अब हामी पहिले होइन साँच्ची स्कुल लाइफमा हुँदाखेरि यस्तै खतरा खतरा शब्दहरू के अरे एसएको बेलामा लेख्यो भने मार्क्स आउँथ्यो नि त, अनि त्यही भएर भ्युज पनि आउँछ कि भनेर विडम्बना दिएको अरे क्या। ओ फ्लास गरी भयो, ठिक्क टाइममा पुग्ने हो। ए बढी छिटो गएर पनि के गर्नु छ र होइन। त्यो दुईजना तलको हजुरबाउ र हजुरआमाले त खतरा हेऱ्यो त मलाई त, उनीहरू घरको छेउमा बसेको कि के हो। हात पनि गल्यो यार। त्यही के। अनि स्कुल लाइफमा होइन यसो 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 लेख्दाखेरि त्यस्तै खतरा खतरा वर्डहरू लगाइदिँदाखेरि मार्क्स आउँथ्यो नि त, अनि त्यही सम्झेर हल्का दिएको अब विडम्बना भनेर होइन। अनि अरू के भन्छ, अरू त्यस्तै खतरा खतरा शब्दहरू अलिकति प्रयोग गर्नुपर्ने भयो क्या यो युट्युबमा पनि। अलिक खतरा खतरा अलिक शब्दहरू अलिकति हुन्छ नि, मार्मिक यस्तो भयो, अनि त्यसपछि विडम्बना भयो, अनि त्यसपछि सुसम्पन्न यस्तो यस्तोहरू होइन, यस्तो यस्तो अलिकति खतरा वर्डहरू हुन्छ नि, अलिकति ठक्क बनाउने टाइपको वर्डहरू चाहिँ प्रयोग गरे पर्ने भयो क्या अब होइन, टक्क पाएर। अनि साथीहरू अब चाहिँ म उकालो निस्किँदैछु अब होइन, घोटिन कामतिर। अब आज चाहिँ यसो केक बनाउन सिक्नु पर्ने भयो कि मैले यसो युट्युब हेरेर भए पनि, ओभनमा लाएर भए पनि। हिजो मलाई भन्दै थियो त केक बनाउन सिक, त्यहाँ त ब्रेकफास्ट के अरे डिनर दिएपछि के दिन्छस्, दिनुपर्छ क्या डिनर दिएपछि केही खानेकुरा यसो गुलियो सुलियो होइन, अनि बनाउनु सिक्यो यताउता युट्युब हेरेर। अब गएर त्यही बनाउने हो, सिक्ने हो। ठिकै छ, अब सिकिँदैछ, रमाइलो लाग्छ भित्र सिक्दा, काम गर्दा किचनमा होइन, रमाइलो पनि अब नरमाइलो पनि छ आफ्नो ठाउँ, जेको पनि त्यही त हो नि, डिसएडभान्टेज र एडभान्टेज। अब खतरा एउटा निस्क्यो पनि होइन, डिसएडभान्टेज त नेपालीबाट के भन्छ हौ, नेपाली वर्ड चाहिँ निकाल्नु पर्ने भयो कि अलिकति अझै के भन्छ ठ्याक्कै बिर्सेँ कि मैले यार। गर्मी यार, लास्ट गर्मी गाइजहरू, बहुत गर्मी छ अहिले त यहाँ पनि लास्टै कति, ओहो यति साह्रो गर्मी त म कहिले हिँडेको थिइनँ यार नेपालमा हुँदा। मस्त सुत्यो है, मस्त सुत्यो। 4:30 बजी दाइहरूसँग एकछिन उठेको थिएँ, म चलाएँ यताउता फ्यामिलीसँग बोल्यो, अनि फेरि सुतेको, फेरि उठेको, फेरि सुतेको, फेरि उठेर नि भात बुटेर खाएर फेरि सुतेको, अनि फेरि आएको क्या। निन्द्रा चाहिँ मस्त पुऱ्याउनु मन लाग्छ मलाई, अनि पुगेपछि अनि काम पनि गर्न सकिन्छ क्या, नत्र भने त माकसम झुलेर झुलेर हो काममा। अब अहिले 1 बजे त्यस्तो धेरै मान्छे हुँदैन, यस्तो झुलिन्छ। अब केही न केही गर्न, अब केक बनाउँछु, केक केटा हो, केक फोटो पनि खिच्नु भयो भने अब भित्र त खासै मोबाइल नचलाउँ भन्ने कुरो हो मेरो। बहुत गर्मी यार केटा हो, बहुत गर्मी। कसम गल्फमा हुने मान्छेहरू कसरी काम गर्छ यार दाजुभाइहरू यार। हाम्रो आफ्नै दाईहरू पनि छ, भाइहरू पनि छ है गल्फमा। के गर्नु आफ्नै परिस्थितिले गर्दाखेरि गल्फ कन्ट्री गएको छ है। अब स्काफोल्डिङ काम गर्छन् क्या उहाँहरू, कसरी गर्छन् क्या आमा, म त्यो सम्झेर यार म त कस्तो कस्तो नराम्रो लाग्छ क्या। अब आफू हेर्नु न, हिँड्दा त यस्तो हुन्छ भनेपछि Gulf country, Saudi Arab, Dubai, Qatar हुन्छ नि होइन, कस्तो काम गर्नुहुन्छ क्या है दाजुभाइहरू तपाईँहरू यार, त्यस्तो फ्यामिलीको लागि यार बहुत बहुत रेस्पेक्ट यार, बहुत रेस्पेक्ट यार। त्यही सम्झेर फ्यामिलीहरू राम्रोसँगले बस्दिनु होला होइन, त्यही हो भन्नाइ मेरो। अब हल्का छोटो मिठो अब त्यही हो, भरे अब बेलुका यसो भेटौँला। अब म चाहिँ होटलतिर आइपुगेँ, आफ्नो थोपडा अब अहिलेको लागि स्थगित गर्नुपर्ने हुन्छ, स्थगित यस्तो वर्डहरू आउनु पऱ्यो क्या। अनि त्यसपछि भरे बेलुका भेटौँ है ल साथीभाइहरू है। चार्जर पनि लिएर आएको छु, के गर्नु त मोबाइल होइन। अब अहिले एउटा भिडियो अपलोड गर्छु है त गाई चाहिँ एउटा ट्याक्क पाएर हेरिदिनु होला। Support support support, share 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 share. यस्तै छ गाह्रो छ जिन्दगी। गाई चाहिँ अब यहाँनिर फ्रेन्च बोयहरूले चाहिँ पुरै what is this food name please tell please Florence.
Fish Lorraine. Yes. Hey guys.
ए शब्द चाहिँ अलिकति गाह्रो छ आज चाहिँ यहाँनिर फ्रेन्च फुड फेरि खाने अवस्था हामीहरू होइन।
Yeah.
Yeah Rubin
Yeah. Ouais, c'est la chaîne T.
सेरासिटे सेरासिटे भन्न सिकाएको छ मलाई होइन।
Yeah. Ocean. Look, look, Ocean, look.
Yeah nice nice.
Nice.
You cut like pizza, okay.
Yeah.
Looking tasty, you know.
Yeah.
I think this beautiful, tasty.
Beautiful, beautiful.
Yeah, this is very beautiful. Oh, nice. नाम चाहिँ के हो बिर्सिहाल्छु म होइन बेला बेलामा साथीहरू। अब यहाँ चाहिँ हामी किचनमा अहिले चाहिँ टक्क पाएर अब सक्यौँ हामीले डिनर सिनर गरेर। अनि चाहिँ यहाँनिर भनौँ न फ्रेन्च बोयहरूले चाहिँ अब बनाउँदैछ टक्क पारेर।
Oh, Jules, c'est le moment, Jules.
16 वर्षको केटाहरू हेर्नु यस्तो हुन्छ है विदेशतिर।
Viens filmer. De quoi? Ce moment où j'enlève la première fois.
पुरै यता वेटर, यता चाहिँ cook.
Oh. Filme, filme.
Hello.
De quoi? Mais moi, je peux pas filmer. Non, filme avec ton téléphone. Oh, et look.
Yeah, yeah, perfect.
Look, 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 it's perfect.
Yeah, goods.
Yeah. The first.
This is sweet or what is the taste? Sweet or?
Ocean. No, it's not sweet. It's
Ah, yeah. Keep. Okay, nice.
Beautiful.
Yeah, very nice, man.
This is beautiful, you know. Nicola.
Oh shit.
Yeah. Nice. Perfect. यहाँ त खाना पस्किँदैछ है, टक्क पाएर। यहाँ गीत पनि बजिरहेछ।
I like sun. Yes.
यहाँ चाहिँ खाना तन्किरहेको छु म चाहिँ। यो चाहिँ के के हालेको छ भन्दाखेरि यो केक जस्तै छ क्या पुरै छन चाहिँ। केक भन्दा केक जस्तै हेर्दाखेरि पिज्जा जस्तो काटेको छ काट्न चाहिँ। यसो सिधै ए साथी हो, आज चाहिँ यस्तो खाइयो French food. Hello.
It's good.
नुवा गुड या बब्बाल छ, बब्बाल मिठो छ, मिठो।
Very good.
से बब्बाल बब्बाल।
What, Bobal?
से बब्बाल।
Bobal?
Yeah, babal. Babal means tasty. Babal means, yeah, you know.
Non.
This is Nepali language. Babal. Babal. Say babal.
Babal?
Say babal.
Babal.
Non, il a dit en fait ça veut dire que c'est trop bon.
Ah!
That is tasty in Nepali, you know.
Babal, it's very good. Nepalais?
Yeah, dami.
It's dami.
Yeah, dami.
Dami, dami.
Yeah.
La frappe.
Mais bon, ouais.
अगाडि गरौँ त खानु कस्तो पेटमा अटिरहेको छैन, त्यो पनि खाइदिउँ न होइन, मिठो छ।
Il a bien fait, Ruben? Nice, good.
Ruben, c'est dégueulasse.
Ah ouais? Non, c'est vraiment pas bon,
Ouais.
Non, t'as foiré un truc là.
Je crois que t'as oublié des ingrédients là, c'est pas possible.
Ouais, vraiment.
Come Rubin.
Non, mais c'est bon.
C'est de la frappe, très bon.
सेना सिधै
Vraiment, c'est incroyable.
Juste connais.
Ouais, tu connais.
Il est où le sel?
सेना सिधै
C'est la sainteté, c'est la sainteté.
C'est
C'est la qualité.
सेना सेन्ते। ल गाइस, आज यस्तै खाइयो। खाएर एकछिन यताउता किनसिन गरेर घर रुम गइन्छ बेडमा है त।
Là, sur la traduction, voilà, le partenaire français.
बा भेटौँ। या ल हो लाग्यो लाग्यो साथीहरू, लाग्यो रुमतिर। बेलुकाको काम सकेर है चट्ट पारेर आजको पनि यसरी दिन गयो। अब भोलि चाहिँ डे अफ लिनु भनेको है, भोलि डे अफ हुन्छ क्या अरे मेरो। भोलि चाहिँ अनि हामीहरूलाई बिहानै 2 बजे, अब कति 11 बजिहाल्यो, 10 11 12 1 2 भनेपछि 2 बजे, 2:30 बजे चाहिँ हामीहरूलाई पुलिस स्टेसन यताउता ब्याङ्क अकाउन्टहरू बनाउन होइन, कार्डहरू बनाउन लाने रे। त्यही भएर भोलि ठ्याक्कै डे अफ पनि ल्याइदिएको। अहिले चाहिँ रुमतिर जाँदैछु ठ्याक्क पाएर। राति भइसक्यो, 10:30 11 बजिसक्यो भनौँ न। अनि दाइहरू सुतिसक्यो होला। भोलि त हामीहरू पनि छिटो उठ्नुपर्ने हो बिहान एकलट, र दिउँसो सुत्ने फेरि डे अफ छ नि त। तर कति बेला आइन्छ यार, फेरि यति प्याक हुन्छ कि उता, कहाँ भन्दाखेरि के हो यो लास्टै प्याक हुन्छ क्या उता, मान्छेहरूको हुल सबै नेपालीहरू प्रायः त्यहाँ दुई भेटिन्छ यार थुप्रै। भोलि त्यहाँनिर क्या त्यो पुलिस स्टेसनतिर भनौँ न धेरै भेटिन्छ। तिनीहरू पनि त्यही कार्डहरूको एप्लाई गर्न आइरहेको हुन्छ। अनि ट्याक्कै दिनमा 30 जना 40 जना भन्दा नलिने रहेछ, टिकट सिकट बन्द हुन्छ अरे यसले पनि भन्दै थियो होइन। अनि त्यस्तो हुन्छ अरे, त्यही भएर बिहानै जानुपर्ने हुन्छ है, लाइन धेरै हुन्छ, त्यही भएर बिहानै गएर कुर्नुपर्ने हुन्छ। अनि अस्ति नै पनि एकचोटि गएको थियौँ कि हामीहरू, कति आजभन्दा 2-3 हप्ता 1 महिना भनौँ न लगभग। त्यति बेला पनि यसो बनाउन गएको थियौँ, लास्टमा टाइम पनि भएन। अनि प्लस हाम्रो रिजाइन पेपर पनि गरेको थिएन, अनि त्यही भएर अस्ति त्यस्तो भयो। तपाईँलाई पनि थाहा छ रिजाइन पेपर भनेको थिएँ, त्यो भिडियो मैले हालेको छु त्यो भिडियोको बारेमा नि। अनि त्यही भएर भोलि जाने हो साथीहरू। अनि है अब चाहिँ गएर यसो सुत्दैन पर्ने हुन्छ झ्याप्पै मोबाइल एकछिन चलाएर। अनि भोलि बिहानै 2 बजे भनेको त अब 2-3 घन्टापछि भनौँ न। गाह्रो छ, गाह्रो छ, लाइफ गाह्रो छ है। अनि यस्तै चलिरहेको छ। अब गर्मी के साह्रो चढ्यो यार, बेलुका यति बेला हिँड्दा पनि गर्मी छ क्या अहिले त।
पारित गरिदिइहालौँ। र त्यो गाइस सपोर्ट गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो सबैजनाले, सब्सक्राइब जो नयाँ हुनुहुन्छ होइन, गरी पनि राख्नु भएको छ भनौँ न। अनि त्यस्तै हो, अब घरि यस्तै भिडियो घरि इन्फर्मेटिभ ल्याउँछु होइन, मन पराइदिनु होला, साथ दिनु होला है। अब अहिले चाहिँ रुमतिर अब के गर्नु, जहिले एउटै भ्लग होइन। भोलि चाहिँ यसो सिटीतिर गयो भने म सिटीको नि हल्का क्याप्चर गर्न खोज्छु। अनि सिमहरू पनि किन्नु पर्ने छ है, यताउता पैसा पनि अलिकति बोकेर जानु पऱ्यो, भयो भने ब्याङ्क अकाउन्ट भयो भने भोलि नै हालेर पर्सि निकोसीतिर चाहिँ नेपाल पठाइदिनु पऱ्यो, क्यास छ कि अलिकति। अनि त्यो कामहरू पनि गर्नुपर्ने छ भोलि, थुप्रै कामहरू अलिअलि यसो आफ्नै पर्सनल कामहरू लाने भने यसो अलिकति खुसी भइरहेको छु भन्नेहरू होइन। धेरै पनि त नलगेको पनि हामीले होला सिटीतिर यसो काम आफ्नो काम या कार्डहरू भएन भने त अनि यहाँ त अब गाह्रो छ नि त अहिले। अनि त्यही भएर जानुपर्ने नै आवश्यकता छ, एक दिन डे अफ लिएर भए पनि। अब यताउता कुर्दा उर्दा डे अफै हुन्छ क्या भोलि। अब आएर काम गर्छु भन्ने पनि भ्याइँदैन, अब आमा भराइ लास्टमा 3-4 बजीतिर आइपुगिन्छ होला। अनि यताउता गरेर दुई बिहानदेखि नसुतेको अनि यताउता गरेर 2-3 बजीतिर आइपुग्दा त अनि एकछिन सुतेर फेरि काममा जानु त गाह्रो हुन्छ, त्यही भएर डे अफ लगाइदिने हो। ल so guys, see you guys in next video. भोलि फेरि अर्को भिडियोमा भेटौँला। भोलि त्यसो सिटीतिर गएको यसो क्याप्चर पनि गर्न कोसिस गर्छु, अलिक नयाँ महल होइन, म त सधैँ यही हो, के गर्नु, काम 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 कामले गर्दाखेरि बिजी छ लाइफ। त्यही हो, बाई गाइस, सपोर्ट सेयर।